यो आन्दोलन गर्दैछौँ हामी, विरोध र्याली हो हाम्रो। यो सहकारी पीडितको पक्षमा सहकारी ठगी गर्नेहरूलाई कारवाहीको माग गर्दै हामीले यो र्याली गरिरहेका छौँ। नेपाल तरुण दलद्वारा आयोजित।
हामी त रवि लामिछानेको नाम मात्र सुनिरहेछौँ, के हो भन्नुहोस् त? हिजैदेखि समस्या थियो नि सहकारीको त होइन, काङ्ग्रेसको पालामा पनि थिएन र काङ्ग्रेसको पालाले त्यो बेला त रवि लामिछानेको राजीनामा मागेन काङ्ग्रेसले, अब आज मागिरहेछ प्रतिपक्षमा हुँदाखेरि यो त संशय गर्ने कुरा भएन र?
गृहमन्त्रीले के सहकारीका रकम अपचलन गरेको भन्ने कुरो त आज पोखरा उपमहानगरपालिकाको महानगरपालिकाको प्रतिवेदनले पनि, छानबिन प्रतिवेदनले पनि देखाएको छ, पुलिसको प्रतिवेदन देखाएको छ। तर ती प्रतिवेदनहरूलाई गुपचुप पारेर आज जुन किसिमबाट अदालतबाट डराएर, न्यायबाट डराएर न्यायको कठघरामा जानुपर्छ भनेर जुन रवि लामिछाने जस्ताले स्टन्टबाजी राजनीति गरेका छन्।
हाम्रो नेपाली कङ्ग्रेसको भातृ सङ्घ संस्थाले जुन अहिले सहकारी पीडितहरूको पक्षमा संसदमा जुन आवाज उठाउँदै आइरहेको थियो, त्यसलाई चाहिँ हाम्रो गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले त्यो आवाज नसुनिदिँदाखेरि हाम्रा भातृ सङ्घ संस्था नेपाल महिला सङ्घ, नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घ सडक आन्दोलन गर्नको लागि बाध्य भएर हामी आज सडकमा आएका छौँ।
आज नेपाल प्रहरीको डेटा हेर्नुभयो भने तपाईँले 53,000 नागरिकको 56 अर्बभन्दा बढी रुपैयाँ ठगी भयो, सहकारीमा बचत भएको पैसा हामीले फिर्ता पाएनौँ भनेर उजुरी दिएका छन्। उक्त उजुरी मध्ये रवि लामिछाने प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी टेलिभिजनको माउ कम्पनी गोर्खा मिडिया नेटवर्कले 60 करोडभन्दा बढी रकम चाहिँ सहकारीबाट लिएर ठगी गरेको देखिएको छ। जसमध्ये 3 करोड रुपियाँ चाहिँ रवि लामिछानेको व्यक्तिगत नाममा दुईटा निवेदनबाट, दुईटा सहकारीबाट 3 करोड रुपियाँ लिएको प्रत्यक्ष देखिएको छ। यति देखिँदा देखिँदै प्रमाणहरू छरपष्ट हुँदाहुँदै नेपाली कङ्ग्रेसले सदनमा संसदीय समिति बनाऊ र रवि लामिछानेमाथि छानबिन गरौँ।
होइन, काङ्ग्रेसले त बोल्नै दिइरहेको छैन रविलाई, रविले त्यही आरोप लगाइरहेको छन् होइन?
उहाँले बोलिरहनु भएको छ मिडियामा बारम्बार, तपाईँ हामीले सुनेकै छौँ, तपाईँले मिडियामै देख्नु भएको छ, छरपष्ट भेट्नु भएको छ प्रमाणहरू।
र अर्को कुरा प्रमाण दियो भने म राजनीति नै छोडिदिन्छु भनेर भन्नुभएको छ।
सुन्न, भन्न त को कोले के के भने के के भने, हिजो प्रचण्डले सिङ्गापुर बनाउँछु भन्थे, भनेको कुराले म्याटर गर्दैन, प्रमाणले म्याटर गर्ने हो। उहाँले के भन्नुभयो भन्ने कुरा मसँग छरपष्ट मिडियामा देख्नु भएको छैन, प्रत्येक मिडियामा छ त, देख्नु, प्रमाण देखाउन सक्छु म, मजाले देखाइदिन्छु नि।
प्रमाण छ तपाईँसँग?
पऱ्यो
संसदीय छानबिन समिति हुनु पर्यो भन्ने हो, त्यसको लागि त तयार छु भन्दै हुन्छ नि त रवि लामिछानेज्यू।
एक्ज्याक्टली। तयार भए किन नबनाएको त? तयार भएको भए किन नबनाएको त? कसले रोक्यो बनाउन? कङ्ग्रेसको मागै
काङ्ग्रेसले एकपटक बोल्नै दिएन भन्ने आरोप छ।
बोल्न नदिने भने संसद के का लागि? संसदीय व्यवस्थाको अभ्यास, संसदीय व्यवस्थाको वकालत कसले गर्यो? कङ्ग्रेसले गर्यो। नेपाली कङ्ग्रेसलाई पेलेर जाने होइन, एकजना नैतिकहीन व्यक्ति जो ठगी गरेको प्रत्यक्ष प्रमाणहरू भेटिएका छन्, ऊ गृह प्रशासनमा बस्ने र
काङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो होइन र? त्यति पुरानो पार्टीको यसो बोल्न नदिने भन्ने पनि हुन्छ र भने।
अवश्य पनि होइन। सुन्नु, यो विरोधको प्रक्रिया हो, विरोधका विभिन्न प्रक्रियाहरू हुन्छन्, हरेक यो प्रक्रिया अन्तर्गतको एउटा विरोध हो। बोल्न नदिने भन्ने, बोल्न पाउने अधिकार गृहमन्त्रीले होइन, प्रत्येक नागरिकले बोल्न पाउनुपर्छ भन्ने अधिकारका लागि नेपाली कङ्ग्रेस 2007 सालदेखि लड्दै आएको, अझ राणाकालदेखि लड्दै आएको, अहिलेसम्म लड्दैछ। तपाईँलाई मैले के भन्न चाहन्छु भने नितान्त रवि लामिछानेको नाममा व्यक्तिगत रूपमा 3 करोड रुपियाँ सहकारीबाट गएको छ। उहाँबाट दोषी देखिँदा देखिँदै संसदीय छानबिन बनाउनबाट किन भागेको? आउनुहोस्, छानबिन समिति बनाउनुहोस्, यदि उहाँ निर्दोष हुनुहुन्छ भने ठिक छ, एप्रिसिएट गरौँला, गृहमन्त्री स्वीकार होला, जे जे भन्नुहुन्छ उहाँको कुरा हो होइन। यदि होइन उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई गृह मन्त्रालयमा बस्ने अधिकार छैन, होइन उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही हुनु पर्यो र जति पनि सहकारी पीडितहरू छन् उहाँहरू क्षतिपूर्ति पाउनु पर्यो।
तपाईँले छानबिन समिति गठन गर्नु पर्यो भनिरहनु भएको छ, फेरि सरकार पक्षले त के को लागि छानबिन समिति, यो सानो सानो चिजको लागि यो छानबिन समिति बनाउन आवश्यक छैन भनेर भन्दै हुन्छ नि होइन?
तपाईँ भन्नुहोस्, 53,000 नागरिकको 56 अर्बभन्दा बढी पैसा ठगिनु सानो कुरा हो? आज गाउँ गाउँमा, घर घरमा, सहर सहरमा, झ्याल झ्यालमा सहकारी छन्, प्रत्येक सहकारी ठगी घटनामा छन्।
आज तपाईँले छानबिन समिति भन्नुहोला, भोलि राजीनामा दिनुपर्छ भन्नुहोला।
सुन्नु, किन भन्ने भन्ने कुरा हुन्छ नि त, के का लागि भन्ने भन्नु, राजीनामा पनि भनिन्छ, किन नभन्नु? उहाँले गरेको गलत कामको विरुद्ध राजीनामा पनि मागिन्छ। एकजना ठग व्यक्ति सरकारमा बस्न पाउनुपर्छ भन्ने कुन नैतिकताले भन्छ? तपाईँले गएर एकचोटि रवि लामिछानेलाई सोध्नुहोस् त, प्रचण्डलाई गएर सोध्नुहोस् त। यो आन्दोलनमा तपाईँ पनि सरिक हुनुहोस्, मिडियाकर्मीको पनि ठुलो भूमिका हुन्छ यो, किनभने आम नागरिकको पक्षमा हो। आज रवि लामिछानेका विरुद्ध होइन, ठगका विरुद्ध हो। त्यो ठग रवि लामिछाने होस्, प्रचण्ड होस्, केपी ओली होस्, जोसुकै होस्, त्यसलाई म्याटर गर्दैन। हाम्रो आन्दोलन ठगका विरुद्ध हो, ठगीका विरुद्ध हो, सहकारी पीडितका पक्षमा हो।
जय नेपाल। म प्रोफेसर डाक्टर सीता घिमिरे, म पेसाले गाइनोकोलोजिस्ट र अहिले चाहिँ महिला सङ्घको केन्द्रीय सदस्य मोरङबाट।
तपाईँको आन्दोलन कुनै व्यक्तिलाई केन्द्रित गरेर हो या समस्त सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने हो?
हिजोको दिनमा पनि जब सहकारीको कुरा आएको थियो, हाम्रा आदरणीय सांसदहरूले यो सहकारी पीडितको पक्षमा बोल्दै आउनुभएको थियो। हिजो पनि हामीले बोलेका थियौँ, तर के थियो भने तपाईँ नै खाना पकाउने भान्से, तपाईँले नै अन्याय गर्नुभयो भने त कसरी न्याय पाइन्छ? आज उहाँकै हातमा न्याय छ। हो, हिजो हामी उहाँलाई समात्न सक्ने थिएन होला। उहाँले के बोल्नुहुन्छ भने म त नेपाली नागरिकलाई न्याय दिन आएको हुँ, तर आज उहाँकै हातमा डाँडो पुण्य हुँदाखेरि यदि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भने उहाँले संसदीय छानबिन समिति बनाउन किन डराउनु पर्यो?
त्यसको लागि त तयार छु भन्दै हुन्छ नि गृहमन्त्रीज्यूले होइन? समिति सञ्जाल निहाल्नु भएको छ नि होइन?
मैले हेरेकी छु, तर उहाँले के भन्नुभएको छ भने मैले बोलिसकेपछि अरू कसैले बोल्न पाउँदैन।
काङ्ग्रेस लोकतान्त्रिकवादी हो, तर काङ्ग्रेसले के भनेको छ? नियम कानुन अनुसार जनताले आज मेरो रकम ठगी भयो, मेरो रकम ठगीमा रवि लामिछाने पनि संलग्न छन् भनेर उजुरी दिइसकेको छ। त्यो जवाब जनतालाई दिनुपर्छ, न्यायको कठघरामा बसेर, संसदमा बसेर होइन।
आज तरुण दल धेरै पछि आन्दोलनमा देखियो नि होइन?
हो, हामीलाई पनि रहर छैन सडकमा आउने, आन्दोलन गर्ने। हाम्रा आवाज सदनमा सुनिएका छैनन्, सडक अन्तिम विकल्प हो। र यो पनि भन्न चाहन्छु सरकारलाई, अन्तिम विकल्पलाई हामीले यो कास्टिङ भन्छ नि, फिल्मको एउटा कास्टिङको टिजर हो, पुरा फिल्म आउन बाँकी छ। हामीले आज
के गर्दै हुन्छ आगामी दिनमा, के गर्दै हुन्छ तपाईँहरू?
छानबिन समिति बन्यो, छानबिन भयो भने त हामी शान्तिपूर्ण रूपमा ब्याक हुन्छौँ, बस्छौँ, हेर्छौँ। यदि भएन भने योभन्दा चर्का प्रभावकारी विरोधका कार्यक्रममा पनि ल्याएर आउँछौँ हामी।
यदि म गलत छुइनँ भने म माथि छानबिन गर्दा के फरक पर्छ र, होइन र हजुर? यदि उहाँ ठिक हुनुहुन्छ भने छानबिन समिति गठन गर्नलाई अप्ठ्यारो मानिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
यति बेला अर्को विषय पनि उठिरहेको छ, यो गिरिबन्धु टी स्टेटलाई लिएर होइन, केपी ओलीज्यूको नाम जोडिरहेको छ।
हजुर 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 हो। गिरिबन्धु टी स्टेटको कुरा के हो भन्दाखेरि गिरिबन्धु टी स्टेट झापामा रहेको जुन 500 बिघा जग्गामा जुन चिया खेती गरियो, हिजोका दिनमा जङ्गल फडानी गरिसकेपछि जसले जङ्गल फडानी गर्छ उसैको जग्गा हुने नीति राणा शासनमा ल्याइसकेपछि त्यहाँको गिरी परिवारले त्यो 500 बिघा जग्गा चाहिँ आफ्नो नाममा गरे। तत्पश्चात 2029 सालमा चाहिँ हाम्रो ऐन आइपुग्यो। हेर्नुहोस्, यो भूमि सुधार ऐन आइसके पश्चात 2021 सालमा ल्याउने कुरा आइसके पश्चात उनीहरूले भाइ भाइको नाममा भागबन्डा गरे। गरिसके पश्चात चाहिँ त्यहाँ चिया रोपेर चिया खेती गरे। गरिसके पश्चात त्यो जग्गा चाहिँ बिस्तारै बिस्तारै के भनिएको थियो भने त्यो ऐनमा चाहिँ यदि जबसम्म चिया खेती अथवा उद्योग हुन्छ त्यो बेलासम्म त्यो जग्गा चाहिँ त्यो व्यक्तिले भोगचलन गर्न पाउनेछ, होइन भने त्यो सरकारको नाममा आउनेछ भनियो। जुन गिरिबन्धु टी स्टेट नाममा सुन्नु म भन्दैछु, आउँदैछु, होइन म आउँदैछु, प्रत्यक्ष त्यही भन्दैछु, म आउँदैछु, सुन्नुहोस्।
तात्पर्य तपाईँको के हाम्रो केपी ओलीज्यूको चाहिँ त्यहाँ हात छ भन्न खोज्नुभएको, नीतिगत भ्रष्टाचार भएको भन्न खोज्नुभएको?
त्यसपछि के भयो भन्दा उनीहरूले बिस्तारै बिस्तारै त्यहाँको जग्गाको भाउ बढ्दै जाँदा कसरी आफूले हत्याउन सकिन्छ भन्ने प्रयत्न गर्दै गर्दा केपी ओलीले आफू सरकार छोड्नुभन्दा 5 दिन अगाडि अध्यादेश ल्याएर उनले सिङ्गो ऐन नै चेन्ज गरेर चाहिँ जग्गा बिक्री भएको छ। अन्त कसलाई भन्नु थियो, कसलाई भन्नु थियो? नितान्त सरकारबाट पेलेर 5 दिन अगाडि आफू जानुभन्दा अगाडि त्यो दोषीको, अनि सरकारी जग्गा चाहिँ व्यक्तिगत नाममा ल्याएर बेच्ने काम त्यो दोषी नभएर के हुन्छ? अनि त्यो कुरा पनि हामी उठाउँदैछौँ। कङ्ग्रेसले अझ बढी अध्ययन गर्दैछ, यो कुरा सदनमा उठाउने कुरा हाम्रो आइसकेको छ।
तपाईँ एकतिर आवाज उठाइरहेको छु भन्नुभएको छ, भोलि फेरि काङ्ग्रेस र एमाले मिलेर सरकार बन्ने हो कि भन्ने पनि हल्ला छ।
होइन होइन, त्यो तपाईँको शङ्का जायज हो। अब यो हाम्रो चाहिँ संसदीय अभ्यासमा चाहिँ दुईटा पार्टी मिलेर सरकार बन्नु कुनै नयाँ कुरो होइन। एउटा सरकार भत्किँदै गर्दा अर्को सरकार को को मिल्छन् भन्ने कुरा होइन। मिल्दै गर्दा त्यहाँ दोषी व्यक्ति, ठगी व्यक्ति, ती व्यक्तिहरू चाहिँ हामी मिसाउनुहुन्न। जो दोषी होस्, किन काङ्ग्रेसकै व्यक्तिहरू दोषी भएकोलाई नै हामीले जेलमा जाँदै गर्दा ताली नै बजाएको छौँ त, हामी मरियत्ते गरेका छैनौँ त। दोषी जोसुकै होस् कारवाही हुनुपर्छ भन्ने हाम्रो प्रमुख मुद्दा हो। को व्यक्ति आएर जोडियो सरकार बन्यो, को मन्त्री बन्यो, को प्रधानमन्त्रीले म्याटर गर्दैन। नेतृत्वमा बस्ने व्यक्ति चाहिँ एकदम नैतिकवान हुनु पर्यो, दोषी हुनु भएन। यति कुरा चाहिँ हो हाम्रो।
तपाईँले रवि लामिछाने गृहमन्त्रीको नाम लिइरहनु भएको छ, किन?
गृहमन्त्री रवि लामिछानेको नाम विभिन्न सहकारी प्रकरणमा जोडिएको छ र प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उहाँलाई दोषी पनि देखाइएको छ। तर उहाँ गृहमन्त्री भइसकेपछि सरकारले त्यो कुरालाई ढाकछोप गरेर उहाँको संलग्नता छैन भनेर महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेर सरकारले नाङ्गो नाच देखाइरहेको छ। त्यसकारणले हामी पुरानो रिपोर्ट जे हो र बैङ्कहरूमा सहकारीमाहरूमा भएका प्रमाणका आधारमा रवि लामिछाने दोषी हुन् भन्ने कुरा हामीले भनिरहेका छौँ।
खासमा के तपाईँको संसदीय छानबिन समिति हुनुपर्छ भन्ने हो या अन्य केही?
संसदीय छानबिन समिति गठन गरेर यो कुरा चाहिँ
त्यो त रविले आफैले स्वीकार गर्नुभएको छ नि, हामी तयार छौँ भन्नुभएको छ नि होइन र?
कहाँ भन्नुभएको छ? उहाँले भन्नुभएको भए तयार भएर संसदीय समिति गठन सञ्चार माध्यमबाट आएको कुरा र बाहिर आएको कुरा फरक हुनसक्छ।
सञ्चार माध्यममा त्यसरी आइरहेको छ, संसदमा बोल्नै दिएन मलाई, काङ्ग्रेसले बोल्नै दिएन भनेर आरोप लगाइरहनु भएको छ उहाँले।
अब उहाँ जतिको वक्तित्व कलामा फर्स्ट हुने मान्छेलाई काङ्ग्रेसले संसदमा बोल्न दियोस् वा नदियोस् भन्ने कुरालाई के अर्थ राख्छ? उहाँले पत्रकार सम्मेलन गरेर भोलि तपाईँहरू युट्युबरहरूलाई सुद्धा दोषी देखाउन सक्ने ल्याकत र तागत भएको मान्छे उहाँ। उहाँ आफूलाई सहयोग गर्यो भने ठिक छ, उहाँ अच्छा मान्छे। उहाँलाई गलत गर्यो भने उहाँ गलत, यो जसरी 12 भाइ प्रकरण जस्तै गरी उहाँले अर्को 24 भाइ ल्याउनुहुन्छ। उहाँ त्यस्तो मान्छे हो। उहाँ त्यस कारणले उहाँ आफ्नो फेरिस्त बताउन जे नै गर्न सक्नुहुन्छ। उहाँ त्यस्तो काबिल भएको मान्छे।
केही समय अघि तपाईँको महामन्त्री गगन थापाज्यूले प्रमाण छ भन्नुभयो, प्रमाण पेस गर्न किन काङ्ग्रेसले ढिलाइ गरेको त?
प्रमाण त आइरहेछ त, जथातथै सञ्चार माध्यममा देखिरहनु भएको छ त प्रमाण। त्योभन्दा बढी के प्रमाण चाहियो?